अघि मोबाइलको ब्याट्री 20%मा झरेको कारणले गर्दाखेरि चार्ज गर्नुपर्ने अवस्था रह्यो। त्यसपछि मैले करिब 17-18 किलोमिटरको दूरीको भिडियो मैले बनाउन रोकेँ र मोबाइललाई चार्जमा राखेँ र अहिले करिब 50% जति चार्ज भइसकेको हुनाले मैले पुनः भिडियो बनाउने कामलाई निरन्तरता दिएको छु। र अहिले म लगभग 4500 उचाइ, 4500 किलोमिटर, सरी 4500 मिटरको उचाइमा गाडी चढाइराखेको छु र म लोमाङथाङ भन्ने, मुस्ताङको लोमाङथाङ भन्ने बस्तीको नजिक नजिक म आइपुगेको छु। जानकारी भएअनुसार लोमाङथाङबाट फेरि उकालो लागेर 5000 किलोमिटरको उकालो चढ्नुपर्छ भन्ने जानकारी प्राप्त भयो। अलिअलि हल्का हल्का सोफोकेसन जस्तो, हाई अल्टिच्युड जस्तो गाडी चलाउँदाखेरि पनि अलिअलि सास फेराइमा अलिअलि हल्का असहज जस्तो फिलिङ अनुभव महसुस भइरहेको छ। र अहिले म लोमाङथाङ बजारकै तर्फ म निरन्तर यात्रा अगाडि बढाइरहेको छु र पारी पारी टाढा टाढा अन्नपूर्ण हिम श्रृङ्खलाहरू देखिएको छ। बाटो उस्तै एकनास छ। मैले गाडी एक हातले स्टियरिङ र अर्को हातले मोबाइलबाट भिडियो खिचिराखेको छु र बाटो अलि ओह्रालो भएको कारणले गर्दाखेरि मैले 4 नम्बर गियरमा लगाउन चाहेँ। टाढा टाढा जमिनको अवस्था मरुभूमि जस्तो देखिए तापनि निकै रोमाञ्चक दृश्य लागिरहेको छ। यहाँनिर च्याङ्रा चराउने दाईले आफ्नो च्याङ्रा चराइराख्नु भएको छ र बाटामा 20-30वटा च्याङ्राहरू देखिएको छ। उताबाट एउटा गाडी समेत आएको छ।
लोमाङ्थाङ गाउँ हुनसक्छ, मलाई चाहिँ जानकारी भएन। सायद यसको बाटोमा यो गाउँको नाम लेखिएको बोर्ड पक्कै प्राप्त होला। यहाँबाट अलिकति थोरै दूरीमा एउटा गाउँ देखा परेको छ। त्यो यदि लोमाङ्थाङ भए म त्यो लोमाङथाङबाट फेरि 5000 मिटरको उचाइ हुँदै कोरला नाका पुग्ने बाटोतर्फ प्रस्थान गर्नेछु। मेरो यात्रा निरन्तर अगाडि बढिरहनेछ। यहाँ यो गाउँ यो ठुल्ठुलो घरहरू छन्। सायद यो स्याउ उत्पादन गर्ने फार्म पनि होला सायद। यो पनि सानो उपत्यका जस्तो देखा पर्छ। पारी अग्ला अग्ला बालुवाका पहाड, मरुभूमि बालुवाका पहाड देखिएको छ। यो एउटा यहाँको यो बाटो बरु कता हो, यो त म घर गाउँतिर पसेँ देखाएन। कोरला सायद यतै यही बाटो हुनुपर्छ, यही बाटो हुनुपर्छ। यहाँ एउटा सानो पुलिस चौकी पनि आएको छ। पुलिस भाइ अगाडि हुनुहुन्छ, सायद चेकिङ गर्नुपर्ने हो कि। दामोदर कुण्ड यता त रहेछ। कोरला यतै हो? ए म देखाउनु पर्ने हो। यो गाउँ के लोमान्थाङ हो? यो चराङ, चराङ हो भनेपछि लोमाङथाङ अझ कति किलोमिटर छ यहाँबाट?
यो चराङ। हजुर, यहाँबाट 18 किलोमिटर जति।
18 किलोमिटर।
हजुर
अनि यो मैले डाँडा काट्न पर्छ, अहिले देखिएको डाँडा काट्न पर्छ?
हजुर, अब यहाँबाट गएपछि ऊ त्यहाँ माथि पुग्छ, अनि त्यहाँबाट स्वाट्ट अलिक कुनामा जो पुल छ, नयाँ पुल, त्यहाँबाट यसरी सिधै यही सिधै यसरी जाने हो।
ओहो, यसरी जाने हो।
ऊ त्यहाँ अलिक माथि।
अनि मलाई लाग्यो यो म कोरला नाका पुगेर फर्किने हो।
अनि हजुर, तपाईँ जाने लोमन्थाङ, त्यहाँ मान्छे लिनु जाने?
मान्छे होइन, म एक्लै आएको काठमाडौँबाट, एक्लै म त्यो कोरला नाकासम्म हेर्छु भनेर आएको, एक्लै म काठमाडौँ आएको, हिजो पोखरा आएको एक्लै।
ए हे,
यहाँ दङ्ग पऱ्यो। दुईजना भाइहरू त्यो जिप लिएर आएछन्, गफ गर्दै गफ गर्दै आएको, उनीहरू अलिक ढिलो गर्ने भयो।
तपाईँसँग म पनि जाऊँ न त त्यहाँ कोरोनाको फर्केर आउने, म यहाँ चौकीको हालसाब हो।
कहाँ जाने? ए अब
एक्लै रहेछ, तपाईँको साथी पनि हुन्छ
साथी पनि हुन्छ हुन त, आउनु बस्नु केही छैन, फरक पर्दैन होइन। तर म हुन्छ ल, आउनु ल।
हो र? त्यो जङ्गी क्या हो
3759 बा 27 च।
हमनदीप?
तपाईँको हाकिम साहब को यहाँ?
यहाँको मै हो इन्चार्ज
ए तपाईँ यहाँको हाकिम साहब भनेको हल्दार साहब।
हलदार। हजुर
भेरी गुड। हजुर, मेरो कमल राज शर्मा, डाक्टर कमल राज शर्मा, डा पनि लेख्नु अगाडि म चिराउनु पऱ्यो नि त। मुक्तिनाथसम्म त धेरैचोटि आएँ म होइन, 5-7 चोटि आइसकेँ। अनि त्यसपछि यो कोरोना नाका एक्लै आएको म, एक्लै आएको, मान्छेहरू दङ्ग परेछन्, म एक्लै आउँछु एक्लै फर्किने हो।
हजुर, एक्लै रहेछ उहाँ पनि। अनि यसो अन्त नि
हजुर, 98 41 40 37 22।
त्यो 2 घन्टा जति फर्किहाल्छन्। हमनदीप पाउनु न गुरु
ल लाग्यो है त म है। होइन म तपाईँ अर्कै गाडी आउनु है। यसरी चेक गरेर प्रहरी चौकीमा, यहाँको प्रहरी चौकीमा हल्दार नै प्रमुख हुनुहुँदो रहेछ। अलिकति पानी जमेको ठाउँ रहेछ यहाँ। यो अझै लोमान्थाङ होइन छ अरे, यो अझै लोमान्थाङ होइन रहेछ। यो के रहेछ भने के ठाउँ भन्यो, च्याङस्याङ हो कि के भन्यो, अहिले यहाँ भिडियोमा रेकर्ड भइसकेको छ। यहाँबाट अझै उकालो, अलिकति हल्का उकालो चढेपछि लोमान्थाङ अझै यहाँबाट 18 किलोमिटर छ अगाडि छ भन्ने जानकारी भयो। मेरो भिडियो निरन्तर छ। यो पनि ठाउँ निकै रोमाञ्चक लागिरहेछ। बाटो अलिअलि हल्का हल्का साँघुरो साँघुरो यो गाउँको बाटो भएर होला, पानी बगिरहेछ, पानीको स्रोत पनि निकै रहेछ भन्नु पऱ्यो यहाँ। सायद अब यो पानीको स्रोत भएको हुनाले नै यहाँ बस्ती बसेको होला। ओहो, उताबाट गाडी आयो, कताबाट साइड दिने हो, मैले यहाँ साइड दिएर राख्नुपर्ने भयो, एकातिर साइड दिएर राख्नुपर्ने भयो। बर्बाद भयो, अटाउँछ होला, अटाउनु त आउँछ, जान्छ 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 होला। गयो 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 गाडी। यो गाउँको बाटो हुनाले अलिकति साँघुरो जस्तो लाग्यो। यो गाउँभित्रको बाटो भएको हुनाले अलि साँघुरो साँघुरो जस्तो लाग्यो। यो पानीको मूल, यो पानी चाहिँ निकै मजाले बगिरहेको छ। सायद अब हिउँदमा हिउँ परेको बेलामा त यो सबै हिउँै डल्लै पर्ला, तर पनि अहिले सल्ल बगिरहेको छ। यो बल पानीको स्रोत भएको हुनाले नै यहाँ बस्तीको सम्भव भएको हुनसक्छ। किन भन्दा पानी मान्छेको लागि पहिलो, अब हावा अक्सिजन त सबभन्दा पहिला आवश्यक हो जीवनको लागि। त्यस पछाडि पानीको आवश्यकता पुरा भएपछि मान्छेहरू अलिकति सेटल लाइफतिर लाग्छन् र यहाँ अलि अप्ठ्यारो लाग्यो। अगाडि बढ्दैछु म। यो बिल्डिङ सायद होटल हुनुहुन्छ, लुम्बिनी गेस्ट हाउस रहेछ। यसको बोर्डले यहीँ देखायो, Lumbini guest house and restaurant भन्ने रहेछ। यहाँ दुईवटा दिदीबहिनीहरू भाँडा पनि माझ्दै कपडा धुँदै हुनुहुन्छ। यो गाउँको बिचको बाटो भएको हुनाले अलिकति साँघुरो साँघुरो अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो मात्रै भइरहेको छ। यहाँ पर्यटकहरू पनि आउनुभएको रहेछ र यहाँ मोटरसाइकलमा पम्प दिँदै हुनुहुन्छ। सायद त्यो उसमा होला, चराङ भन्ने रहेछ यसलाई, चराङ गाविस 4 मुस्ताङ भनेर यसो चाहिँ बोर्ड देखियो। मसँग धरमबाट छुट्नुभएको साथीहरू धेरै पछाडि हुनुभयो। उहाँहरू पेसेन्जरको लयमा आउने भएको हुनाले उहाँले अलिक ढिलो, उहाँ पेसेन्जरहरूको चित्त बुझाउँदै घुमाउँदै आउने भएको हुनाले उहाँ ढिलो भनेर मैले उहाँलाई क्रस गरेर आएँ। सायद धेरै पछाडि परिसक्नु भएको छ उहाँहरू। उहाँहरू पनि अब लोमाङथाङ पुगेपछि बेलुका फर्किने अरे, बेनी फर्केर बेनी घाट बस्ने हिसाबले फर्किन्छु भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले। म चाहिँ सकभर बेनी होइन, म पोखरै पनि पुग्न सक्छु बेलुका। उहाँहरूको पेसेन्जरको तालमा हिँड्ने भएको हुनाले पेसेन्जरको इच्छाअनुसार आवश्यकता अनुसार हिँड्ने हुने भयो उहाँहरू। म चाहिँ एक्लै भएको हुनाले जतिसक्दो बाटो काटेर अगाडि बढ्ने प्रयत्न गर्दैछु। यहाँ गाउँले दुईवटा, एकजना पुरुष र एकजना महिला डोको बोकेर सायद अब आफ्नो धन्दातिर लाग्दै हुनु होला। अगाडि एउटा गाडी गइरहेको छ, जिप गाडी गइरहेको छ। सायद त्यसलाई पनि मैले ओभरटेक गरेर अगाडि जान सक्छु होला। अब यो सुक्खा डाँडो पार गरिसकेपछि लोमान्थाङ आउँछ भन्ने कुरा जानकारी भयो। यहाँ मेरो ऐनामा मलाई देख्न सक्नुहुनेछ। बाई the way, Pokhara आउँदाखेरि ज्याकेट र अलिक बाक्लो स्वेटर ल्याउन छुट भएको कारणले गर्दाखेरि कपडा पनि सर्टहरू खप्टी खप्टी लगाएको र टोपी दुईवटा लगाएर बाहिरबाट चाहिँ एउटा उनीको टोपीसम्म गाडीमा भएको कारणले गर्दाखेरि चाहिँ अलिक सहज भयो। त्यसमाथि गम्छा ओढेर चलाइराखेको छु। र यहाँ बाहिर अहिले त गाडीभित्र त त्यति ऊ छैन, त्यति जाडो चिसो चाहिँ महसुस भइरहेको छ, तर बाहिर निक्ल्यो भने चिसो हावा चलिरहेको छ। यहाँ एकजना दाइ घोडा चढेर आइराख्नु भएको छ। घोडा सायद अब यहाँको उहाँहरूको यात्राको साधन, भोजन गर्ने साधन यही नै हुनसक्छ। यता हिउँ परेर अलिकति यो सेतो बादल आएर हिउँ परेको अवस्था छ र अलिकति हल्का हल्का म परालोतिर लाग्दैछु। काठमाडौँबाट लगभग मैले 50 लिटर तेल हालेर आएको हुँ। अहिलेसम्म आउँदाखेरि तेल सिधै छैन। अब सायद 10, 15, 20 लिटर जति तेल बाँकी छ होला। अब यसले अब कम्तीमा पनि 12 दियो भने 20 12 120 किलोमिटर म सायद उता कोरला पुगेर फर्केर यता बेनीसम्म आउनको लागि चाहिँ त्यसले पुग्दैन जस्तो अनुमान भइरहेको छ मलाई। सायद म कोरलामा 10-15 लिटर तेल म थप्नेछु र हाल्नेछु। गाडी यो जिप छ, यो बिस्तारै चलाइराखेको छ मेरो गाडी। मभन्दा अगाडि बाटो पनि अलिक डेन्जर रहेछ, बिस्तारै चलाउनुपर्छ मैले। मोडो पनि छ। यो गाडी चाहिँ मेरो गाडीभन्दा त यो त हेभी गाडी हो। यो के छ, यो निकै बलियो छ र निकै केयरफुल्ली चलाएको छ र यति साह्रै केयरफुल्ली चाहिँ मैले चलाउँदिनँ। म कन्फिडेन्टली अलिक बढी कन्फिडेन्टली चलाउने भएको हुनाले अब यो गाडीलाई मैले क्रस गरेर जाने बाटो अहिले प्राप्त गरिराखेको छैन। यहाँ बाटो पनि अलिअलि अप्ठ्यारो साँघुरो साँघुरो भएको कारणले गर्दाखेरि यो गाडी अगाडि बढिरहेको छ। म त्यसको पछि पछि यो जहाँनिर अलिक फराकिलो बाटो आउँछ त्यहीँनिर मैले क्रस गरेर अगाडि बढ्नेछु। मैले हल्का हरन दिएर साइड मागेँ, सायद फराकिलो ठाउँमा उसले साइड दिन सक्छ। पर एउटा पुल देखिएको छ, सायद त्यो पुलबाट यतै राइट साइड नै आउनुपर्ने होला। तलको बाटो हेर्दाखेरि यतै नै देखिएको छ। बाटो साँघुरो साँघुरो जस्तो पारिपट्टि पुरै पहाडको बालुवाको डल्लाहरू, बालुवाको पहाड देखिएको छ। यो गाडी निकै स्लोली चलाएको छ। अब यसलाई मैले अलि अगाडि गएपछि क्रस गर्ने बनाएको छु। मैले पनि स्लो नै यहाँ गाडी अलि स्लो नै गरेको छु मैले। एउटा पर एउटा पुल देखिएको छ, सायद यो खोलाको खोला भन्ने कि अब यो खरे खोला जस्तो अथवा चाहिँ यो रेगुलर बगिरहने खोला होला। तर अहिलेको यो अफ सिजनमा, ड्राई सिजनमा खोला पनि सुकेको खास त्यति देखिएको छैन। खोला सुकेको कारणले गर्दाखेरि म चाहिँ बिस्तारै यो गाडीलाई क्रस गर्ने, ओभरटेक गर्ने भन्दाखेरि चाहिँ यो खोलाको चरङ्ग खोला पुल रहेछ। 82 मिटर लम्बाइको चरङ्ग खोला पुल, चरङ्ग खोला पुल भर्खरै निर्माण गरेको हुनसक्छ। यो भर्खरै निर्माण सम्पन्न भएर हुनसक्छ। यहाँ कलर पनि साह्रै त्यति मेटिएको छैन, त्यसैले यो गाडी म पुल क्रस गरेँ। बाटो चाहिँ उस्तै उस्तै आइरहेको छ। अब यो गाडीलाई मैले सकभर ए यो यता जाने रहेछ, यो गोकर भन्ने अर्को बाटोतिर गयो यो गाडी। सायद यो निर्माण व्यवसायको गाडी हुनसक्छ। यतातिर बाटो साटो पनि अरू फरक बाटो पनि आउँछ। पर एउटा गाडी आइरहेको छ, सायद अब मूल बाटो यही होला। कोरला नाका लोमाङ्थाङ जाने। म यो डाँडो, यो पालुवाको पहाड, यो मरुभूमि पहाड, डिजर्ट पहाड जस्तै देखिन्छ। पहाड चाहिँ नभनौँ, अब यो बालुवाको थोरो भनेको हो। यहाँ अलिकति अप्ठ्यारो आएको छ। पर पर गाडी त्यसको अगाडि आएको हुनाले मूल बाटो यही होला सायद। मैले गियर चेन्ज गरेँ, 2मा चलाइरहेको थिएँ, अहिले 3मा लगाएँ। सायद बाटो अलिक सहज भएको नै 3मा चाहिँ सहजै होला भन्ने हिसाबले गरेँ।
अलिकति पानी यहाँनिर पानीको स्रोत भइरहेको छ। बाटो खाली भएको हुनाले अहिले मैले अलिकति स्पिड, हल्का स्पिड बढाएँ। मुतिर ढुङ्गा उछिट्यो, टायरले ढुङ्गा उछेर टाटा गरिहाल्यो। अब यस्तै हो यो अफरोड, फुल्ली अफरोडै चलाएपछि त अब यस्तो त हुने नै भयो। मैले यहाँ अलिकति उकालो भएको हुनाले मैले गियर दुईमा लगाएँ, दुईमा गियर म बिस्तारै स्लो गरेर चलाइरहेको छु र यो दुईमा चाहिँ नचाहने जस्तो भएर फेरि मैले एकमा लगाएँ। अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो, बाटो पनि साँघुरो, यस्तै हो अफरोड। यस्तो कन्टार दुर्गम रिमोट एरियाको यात्रा गर्दाखेरि सानातिना कठिनाइहरू आइ नै हाल्छन् र त्यसबाट आत्तिने कतै पनि आत्तिनु हुँदैन। निर्धक्क भएर ढुक्कताले अगाडि बढिरहनुपर्छ। यो एउटा मैले अघि गुन्द्रुकको बाटो आएको छ। अब सायद अब यो डाँडो काटेपछि लोमाङथाङ आउँछ होला। अहिले त्यहाँ हल्दर साहबले म पनि जान्छु भने त्यो कोरला नागासँग सर चाहिँ एक्लै हुनुहुँदो रहेछ, म नि जान्छु भन्दै अनि त्यो हल्दर अब पुलिसका हल्दर अनेक खालका चाहिँ अब उनीहरूको जासुस गुप्त तरिकाहरू गर्नुपर्ने होला। मलाई चाहिँ त्यति इच्छा नलागेर उसले जान्छु भन्दा भन्दामा ठिकै छ, म अर्को उसमा आउनु होला भनेर पख्नु पाउनु सर भन्दै गुरुजी भन्दै हुनुहुन्थ्यो। अब मलाई गुरुजी के भनेर ड्राइभर भएर गुरुजी भने हो कि अब यसो पढाइ लेखा जस्तो देखेर गुरुजी भने हो, त्यो चाहिँ उनीहरूले जानन्, मैले चाहिँ जानिनँ। उनले रिक्वेस्ट गर्दा गर्दै म चाहिँ अगाडि बढेँ उहाँलाई छोडेर। अब यतातिर बडा कायदाको भ्याली, बडा कायदाको हिमालको ऊ देखिएको छ। सायद अघि मैले भनेको त्यो मैले धौलागिरी भने ऊ पर अलिकति टुप्पो देखिएछ। त्यसको यतापट्टि चाहिँ के गिरी अरे, के गिरी पो भन्यो, जोमसोमबाट ठ्याक्कै माथि देखिने छु। अहिले मलाई ठ्याक्कै नाम त्यो शब्दै आएन। र त्यो हिमालको पुरै अलि लामो खालको श्रृङ्खला देखा परिराखेको छ। अब म अलिकति बाटो अलिक फराकिलो र डाँडाको बाटोतिर लागिसक्यो। अब यो म सायद 10-15 मिनटमा क्रस गरेर यो उसमा आइपुग्छु होला, सायद लोमाङथाङ पुग्छु होला। त्यहाँ गएर म अझै एक कप चिया भातै खाने त अझ साढे अहिले 9:22 भएको छ, अहिले 9:22 गएको छ। यो माथि तल हो कि माथि हो बाटो मलाई यकिन भएन, अब बर्बादै भयो होला। लौ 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 लौ, सायद यही नै होला, यो पनि होला। माथिबाट डाङ्ग्राडुङ थियो, अब यो बालुवामा सल्ल हिँडेछ, एकदम गजब लाग्यो। ल अब के गर्ने, यो पछि गएर यो उतैको बाटोमा मिल्ला सायद। अब म यतातिर अब सोध्दै नसोधी जानकारी नै नभइकन यता आएँ, सायद होला त्यसैमा मिसिन्छ होला। गडाङगुडुङ भएको कारणले गर्दाखेरि यतापट्टि अलिकति सानो डाइभर्सन जस्तो बनाएको होला मेरो विचारमा। अब यो बालुवा बालुवा रहेछ, ओहो यसमा गाडी जाकिने हो कि भन्नु पनि। लौ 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 लौ, बर्बाद भयो बर्बाद। यहाँ बालुवा बालुवा कताबाट काट्ने हो यो। ल अहिले मैले यहाँनिर यो भिडियोलाई स्टप गरेँ। अलिकति बालुवाको बाटो रहेछ, अलिकति बालुवामा स्लिप खाने चान्स बढी भएको हुनाले मैले ब्याक गरेर एक उसमा ल्याउँछु। अहिले मैले यसलाई स्टप गरेर फेरि सुरु गर्छु। अहिलेको बाटो चाहिँ अलिकति यहाँ बालुवाको भुक्क भुक्क परेको रहेछ।
एकदम स्लिप खाएर मैले अगाडि बढाउनु त्यहाँबाट सकिनँ। अहिले यहाँ पनि स्लिप लागेको थियो, मैले ब्याक गरेर फेरि त्यो बाटो आएर त्यही अलिकति अर्को मूल बाटोबाटै जानको लागि भनेर मैले ब्याक गरेँ। यस्तो बालुवाकै थुप्रो रहेछ सायद। अब यो यतातिर गडागुडु भएको कारणले गर्दाखेरि यो सायद यता डाइभर्सन बनाएको हुँदो मैले चाहिँ मेरो गाडीले चाहिँ तलतिर तानेर भसेला बालुवामा भासेला जस्तो लगाएर म फेरि ब्याक गरेर फर्काएर त्यही बाटो पुनः आएर यता मोडेर गडागुडु भए पनि म यही बाटो जान्छु भन्ने हिसाबले यता फर्काएर फेरि त्यही मूल बाटोतिर अगाडि बढिरहेको छु। कस्तो हुन्छ अब बाटो हेरौँ। म यहाँबाट मोडेँ यसरी जान्छु जान्न यहाँबाट यसरी यसरी यस्तो गर्दा भएर यता गइहालेँ म। जान त सहजै जाने रहेछ गाडी होइन, एक नम्बर गेडा हालेर गेडा गेडा उता मोटरसाइकल आएछ, कसो थाहै पाएर उताको बाटो होला भनेर उता गइयो, फेरि फर्केर यता आइयो। ठिक छ ठिक छ, उताबाट मोटरसाइकल ए बाजा बजाउँदै मोटरसाइकल चलाउँदै आफ्नो गर्लफ्रेन्ड होला उनीहरूलाई बिचरा पछाडि राखेर भन्नुहुँदा ए यहाँबाट आउनु रहेछ, म बेकारमा उता गएछु, अहिले यो बाटो रहेछ, अलिकति अप्ठ्यारो जस्तो देखेर उता गएको, बालुवाको पाँच बालुवा आएर गाडी त भर्र गरेर बालुवामा झाकिन लाएर आउनु त त्यो बाटो आउने रहेछ, यसैमा मिसिन रहेछ होइन। तलबाट हेर्दाखेरि मैले चाहिँ गल्ती गरेछु। ठिकै छ, यस्तो भइहाल्छ बाटोमा। यताको बाटो अलिक गडबड छ कि जस्तो लाएर त्यतापट्टिको ट्र्याक देखेर त्यतातिर गयो, भरे त त्यो बाटो होइन छ, त्यो बाटो आयो त बर्बादै हुने रहेछ। म त त्यो बाटो त यहाँ एक्सेसै छैन, निकासै रहन्छ, निकासै रहन्छ, बर्बादै हुने रहेछ त्यो बाटो। अब त त्यस्तै हो, ठिक छ। बेलैमा बुद्धि आयो, फर्केर आएँ, आनन्दै भइहाल्यो। अब फेरि म अब ओह्रालोको अब यो उकालो उक्लिएपछि हल्का ओह्रालो यो डाँडा काटिन्छ होला सायद, हल्का ओह्रालो त आइएछ। मैले यहाँ गियर पनि 4मा लगाइदिन्छु अहिले, देखाउँ ल। ओह्रालो भएको कारणले गर्दा 4मा जान्छ। पानी चाहिँ एकदमै ऊ छ सायद अलिकति। अब त उकालो आइसकेपछि मैले अलिकति स्पिड पनि बढाएँ। अलि स्लो भयो गाडी, म त 2मा हालिहालेँ भयो, डरै लागिहाल्छ गाडी उक्लिनु भन्दा। अब उकालोमा गएर गियर चेन्ज गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, गाडीलाई पनि मार पर्छ। त्यसो भएको हुनाले पहिल्यै गियर सही ठाउँमा ल्याएपछि गाडी सही तरिकाले हुन्छ। फेरि अलिकति उकालो देखिए पनि यतापट्टि त फेरि सम्म रहेछ। अब सायद ओह्रालो झर्ने होला, मेरो विचारमा ओह्रालो झर्ने होला, त्यो बाटो त होइन होला, पारीको बाटो त्यही बाटो त होइन होला जस्तो लाग्छ। यो यतातिर जान्छ कि जस्तो लाग्यो मलाई, यतातिर देब्रे साइडतिरको बाटो हो कि अब पारीतिर देखिएको त्यो पारी बाटोको ट्र्याक जस्तो लाग्छ, होइन होला त। त्यो बाटो होइन त, यही बाटो रहेछ। अब सायद म यहाँबाट अब उसले भनेअनुसार यहाँबाट ओह्रालो लागिन्छ र ओह्रालोबाट ओह्रालो सिद्धिएपछि अब लोमाङथाङ गाउँ आउला भन्ने अनुमान गरेको छु मैले। अब मैले अब 4मा हाल्छु, एकैचोटि 3बाट अनि गएर 4मा हालिदिइहालेँ ल। जा ओह्रालो भएको हुनाले अब यहाँ अलिकति तेल पनि जोगाउनु पर्ने, अब त गाडीले अलिकति मार, गाडी पनि अब अलिकति तात्ला, हिट होला, त्यहाँबाट बिस्तारै लगेपछि ठिक हुन्छ। अब यो बिच बिचमा टायर मुनि ढुङ्गा परेर टाढा हुने त त्यो त सामान्य घटनाहरू भए, सामान्य सिलसिला चलिराखेको छ। अलिअलि गाडी गमनीबाट गरेर अलिअलि बाटो अलिकति उ भएको हुनाले मैले 4मा हालेको छु र अलिकति स्पिड पनि बढाएँ मैले। लगभग मैले अहिले 60 50 गरेर 60को स्पिडमा हाँकिदिएछु। बाटो कच्ची भए पनि केही फरक पर्दैन भनेर। अब यहाँ बाटो अलिकति ओह्रालो भएको हुनाले र खुल्ला यहाँ चाहिँ जाम, ट्राफिक जाम पनि नभएको हुनाले, एक्लै दौडाउनु पाएको हुनाले यहाँ 60मा हाल्दाखेरि पनि केही फरक पर्दैन भनेर मैले अहिले 60को स्पिडमा हाँकिरहेको छु। केही फरक पर्दैन अहिले। यो 60 40 60 40 40 40मा जान लानु पर्ला। अब यो सम्म आएछ, अलिकति यो हाइट जति उचाइ बढ्दै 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 गयो त्यति नै अलिकति सोफोकेसन जस्तो हुने, अलिकति हाई अल्टिच्युड भएको अलिक सास फेर्दाखेरि अलिअलि असहज हल्का हल्का असहज भयो जस्तै मान्छेलाई त्यसरी भयो जस्तै गाडीलाई पनि त्यस्तै हुँदो रहेछ। गाडीलाई पनि अक्सिजन चाहिँदो हो, अलिअलि अक्सिजन कम हुने बित्तिकै गाडीले यो अलिकति दम गाडीको चाहिँ के भन्छ यो स्पिड पिकअप पावरमा अलिकति हल्का हल्का फरक पर्न आइहाल्दो रहेछ। मैले चाहिँ यो अनुमान गरेँ। किन भन्दाखेरि अब यो गाडीको इन्जिनबाट गाडी चल्ने भएको हुनाले र इन्जिनलाई पनि अलिकति अक्सिजन चाहिने भएको हुनाले अक्सिजन कम हुँदै जाँदा गाडीको स्पिड पनि, गाडीको काइनेटिक फोर्स पनि अलिकति कम हुँदै जाने सामान्य नियमै रहेछ। यो युनिभर्सल ल नै, यो नेचुरल ल नै रहेछ, मलाई त्यस्तो लाग्यो। अब यो बारेमा चाहिँ अब धेरै गाडी बनाउने अब अटोमोबाइल इन्जिनियर यसका चाहिँ विशेषज्ञहरूलाई बढी जानकारी होला। मलाई त अब त्यो बाटो मलाई थ्योरिटिकली जानकारी त्यति छैन, तैपनि अब घटनाक्रम र अनुभव, यो गाडी चलाउँदाखेरिको ड्राइभ गर्दाखेरिको अनुभवले गर्दाखेरि केही कुराहरू जानकारी हुँदो रहेछ। अब अहिले मलाई 4 गियरमा ठिक छ, 4 गियरमा चलिरहेको छ गाडी। स्पिड चाहिँ अलिकति कमै कम जस्तो छ, ठिक छ।